नमस्ते साथीहरू, यहाँहरूलाई रेसिपिजको खजानामा स्वागत छ। हजुरहरूलाई मेरो रेसिपी मन परेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गरेर हौसला बढाइदिनु होला। आज म छोले कुल्चेको रेसिपी सेयर गर्दैछु, बिना लसुन प्याजको। यसको लागि काबुली चना वा मटरलाई रातभरि भिजाउने। मैले एक ठुलो कचौरा काबुली चनालाई लिएर भिजाएर सफासँग धोइकन लिएकी छु। एक सानो चम्चा जिरा, एक रातो खुर्सानी, एक तेजपात, एक ठुलो चम्चा धनियाँ जिराको धुलो, एक सानो चम्चा अमचुर पाउडर, पिरो कतिको चाहियो त्यो अनुसार रातो खुर्सानीको धुलो, एक चम्चा काश्मीरी खुर्सानीको धुलो, स्वाद अनुसार नुन, एक सानो चम्चा गरम मसला, 3 ठुलो टमाटर लाम्चो पारेर काटेको, एक सानो टुक्रा अदुवा लाम्चो पारेर काटेको। अब एउटा कुकरमा काबुली चनालाई पानीमा मजाले डुब्ने गरी हाल्ने, थोरै बेसार, थोरै नुन राखी कुकर बन्द गरी कम्तीमा 5 सिटी आउन्जेलसम्म मिडियम फ्लेममा पकाउने। यो पाकुन्जेल हामी कुल्चेको पिठो रेडी गरौँ। यसको लागि 2 ठुलो कचौरा मैदा, आधी चम्चा चिनी, आधी कचौरा दही, स्वाद अनुसार नुन, 1 ठुलो चम्चा घिउ, सानो आधी चम्चा बेकिङ सोडा। अब ठुलो बाटामा मैदा, दही, नुन, चिनी, घिउ, बेकिङ सोडा राखी मजाले मिक्स गर्ने। थोरै थोरै पानी राख्दै पिठो मुस्ने। पिठो मुसिसकेपछि माथिबाट थोरै घिउ हालेर फेरि मुस्ने र आधी घण्टा छोपेर छोड्ने। यतिन्जेलमा हाम्रो काबुली चना पनि पाकिसकेको छ। अब एउटा कराही तताएर त्यसमा तेल राख्ने। तेल तातेपछि जिरा, रातो खुर्सानी, तेजपात फुराउने। यदि हजुरहरू प्याज लसुन खानुहुन्छ भने यहाँ चप गरेको वा पेस्ट बनाएर राख्दा हुन्छ। अब प्लेटमा तयार गरेको सबै मसलालाई मिक्स गरेर तेलमा राख्ने र लो फ्लेममा केही बेर चलाउने। धेरै बेर छोड्नुभयो भने मसला डढ्छ। अब टमाटर राखेर 2-3 मिनट जति फ्राई गर्ने। टमाटर राख्दा पानी छोड्छ र मसला नि डढ्दैन। पहिलादेखि पाकेको चनाको थोरै पानी राख्दा नै हुन्छ। चलाउँदै छोप्दै अझ केही बेर भुट्ने। मसलाले तेल छोडेपछि सबै चना राखेर चलाउने र हल्का म्यास नि गर्दै जाने। यसो गर्नाले हाम्रो झोल गाढा हुन्छ। अब अदुवा राख्ने अनि चलाउने केही बेर। बाँकी रहेको चनाको सबै पानी राख्ने र छोपेर पकाउने। आफूलाई गाढा पातलो कतिको चाहियो त्यही अनुसार पकाउने। हाम्रो छोले रेडी भइसक्यो। यता आधी घण्टापछि एक कचौरामा पानी, घिउ र थोरै कालो जिरा रेडी गर्ने। अब मुसेको पिठोको डल्ला काटेर रेडी गर्ने। ग्यासमा तावा बसाल्ने, एउटा डल्ला लिएर घिउ थोरै लाउँदै रोटीको सेप दिने र माथिबाट कालो जिरा राखी फेरि हल्का बेल्ने। यो बेल्दा रोटीभन्दा अलि बाक्लो हुनुपर्छ।
अब हातमा राखेर पछाडितिर थोरै पानी लाएर तातो तावामा राख्ने। फेरि थोरै पानी चारैतिर पुग्ने गरी राखी छोपेर पकाउने। 1-2 मिनट जतिमा यो पाक्छ र आफै फुल्छ। अनि पल्टाउने र फेरि पानी राखी छोप्ने। 1-2 मिनटपछि माथिबाट घिउ वा बटर हाली दुवैतिर पकाउँदै निकाल्ने। यसरी नै सबै कुल्चे तयार गर्ने। अब मिठो खानुहुन्छ भने थोरै मेहनत त गर्नुपर्छ हैन साथीहरू? एकचोटि अवश्य बनाई खानुहोस्, साह्रै मिठो हुन्छ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।